तपाईहरुलाई नाफा भइसकेपछि चाहिँ सेयर कसरी बेच्ने त? तपाईहरुलाई सबैजनाले चाहिँ सेयर यो किन ऊ किन भनेर सबैले सिकाउनुहुन्छ, तर यो सेयर बेच्नको लागि भने चाहिँ तपाईहरुलाई कसैले पनि सिकाउँदैन। तर आज मैले यस भिडियो अन्तर्गत मैले कसरी सेयर एकदम हाई मूल्यमा बेच्छु र मैले युज गर्ने स्ट्राटेजी के हो, जम्मा दुईटा स्ट्राटेजी रहेको छ। तपाईहरुले त्यो वेबाट गर्नुभयो भने मैले जसरी हाई प्रफिटमा चाहिँ तपाईहरुले सेयरहरू बेच्न सक्नुहुन्छ। र मेन भनेको मान्छेहरूलाई लोभले गर्दाखेरि चाहिँ अलिकति तपाईहरुलाई नाफा कम अथवा तपाईहरुले नाफा बुकै गर्न नसक्ने चाहिँ कन्डिसन रहेको छ। प्रायः जस्तो सबै 80-90% त्यही हुन्छ भनिन्छ नि हैन, 90%ले चाहिँ सेयर मार्केट गुमाउँछ र 10% मात्र चाहिँ कमाउँछ भनेर हो। त्यो लोभले गर्दाखेरि चाहिँ 90%ले चाहिँ नकमाउने हो र अरू थुप्रै कारणहरू पनि हुन्छन्। अब नन फन्डामेन्टल कम्पनीहरू यताउता हैन फस्ने यताउता पनि त्यो कुराहरू त छँदैछ हैन। र आज म यस भिडियो अन्तर्गत रहेर चाहिँ तपाईहरुलाई दुईटा कुराहरूको बारेमा जानकारी दिन्छु है त। पहिलो नम्बरमा चाहिँ क्वार्टर थ्रीको रिपोर्टहरू आउने क्रम जारी रहेको छ र तपाईहरुलाई चाहिँ एउटा इन्फर्मेसन पर्पजको लागि तपाईहरुलाई कुनै पनि यो मैले भनिरहेको सेयरहरू चाहिँ किन्नुहोस् भन्ने रेकमेन्डेसन होइन। यी क्वार्टर थ्रीमा चाहिँ सबैभन्दा बढी इपिएस भएको, सबैभन्दा बढी नाफा कमाउन सफल कम्पनीहरू कुन कुन हुन् त भन्ने बारेमा पहिला तपाईहरुलाई जानकारी दिन्छु। र त्यसपछि सेकेन्ड फेजमा चाहिँ तपाईहरुलाई मैले चाहिँ सेयर कसरी बेच्छु त हाई मूल्यमा हैन, प्रायः जस्तो मेरो त्यो स्ट्राटेजीहरू चाहिँ एकदम राइट वेमा चाहिँ युज भइरहेको हुन्छ र मैले चाहिँ राम्रो नाफा पनि कमाइरहेको हुन्छु। र तपाईहरुले पनि त्यसरी नै आफ्नो स्ट्राटेजी लगाउनु भयो भने चाहिँ तपाईहरुले सेयर पनि बेच्न जान्नुहुनेछ र तपाईहरुले नाफा पनि राम्रो कमाउनु हुनेछ। तपाईहरुले यदि त्यो स्ट्राटेजीहरू युज गर्नु भएन भने चाहिँ तपाईहरुले लोभ गर्दाखेरि चाहिँ तपाईहरु लास्टमा गएर चाहिँ त्यो हेरे हेरे पर्नुहुन्छ कि माथि जान्छ प्राइस हैन, त्यहाँ पनि हेरेर अझ नाफा होला अझ नाफा होला भन्दा भन्दै तल आएको तपाईहरुलाई थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरुले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र यो भिडियो तपाईहरुलाई मन पर्यो भने एउटा लाइक र कमेन्ट चाहिँ जरुर गरिदिनु होला। र सबैभन्दा पहिला चाहिँ हामी यो इपिएस क्वार्टर थ्रीको अब निरन्तर आउने क्रम जारी रहेछ र अहिलेसम्म चाहिँ जुन जुन कम्पनीहरूले चाहिँ रिपोर्ट प्रकाशन गरे तीमध्येको highest EPS earning per share एक किताब बराबर चाहिँ कति कम्पनीले कमायो त भन्ने बारेमा चाहिँ भन्ने बारेको कुरालाई चाहिँ इपिएस भन्छ हैन। तपाईहरु यदि नयाँ हुनुहुन्छ भने र इपिएस भने इपिएस राम्रो भन्यो भने चाहिँ कम्पनीहरू चाहिँ राम्रो पर्फर्मेन्स गर्दैछ है भन्ने एउटा इन्डिकेटर पनि हो। र तपाईहरुलाई मैले फेरि पनि भन्छु, तपाईहरुले यो बाइङ अर सेलिङ डिसिजनको लागि होइन, जस्ट इन्फर्मेसन पर्पजको लागि है त। र सबैभन्दा पहिला यो हेरौँ क्वार्टर थ्रीमा चाहिँ सबैभन्दा बढी नाफा कमाउने अथवा हाइएस्ट इपिएस भएका कम्पनीहरू कुन कुन हुन् र सेकेन्ड फेजमा चाहिँ तपाईहरुलाई म दुई तरिकाबाट चाहिँ कसरी तपाईहरुले पनि सेयर बेच्न सक्नुहुन्छ त हाई मूल्यमा भनेर चाहिँ तपाईहरुलाई सिकाउँछु है त। र स्ट्रेट अवे चाहिँ हामी लागौँ र सबैभन्दा पहिला चाहिँ नम्बर 11बाट सुरु गर्छौँ है त। नम्बर 11मा कुन परेको छ त हाइएस्ट इपिएस हुनेमा भन्दाखेरि एभरेस्ट ब्याङ्क लिमिटेड है त। र यसको इपिएस कति छ त भन्दाखेरि हेर्दाखेरि चाहिँ 32.35, हेर्नुहोस् त 32.35 इपिएस चाहिँ सबैभन्दा 11 नम्बरमा परेको छ है त। भनेपछि अरूको कति होला तपाईँहरू गेस गरेर चाहिँ कुन को चाहिँ बढी होला एकचोटि लेख्दै गर्नु होला है त 1 नम्बरसम्म आइपुग्दाखेरि। र सेकेन्ड नम्बरमा रहेको छ अर्थात् 10 नम्बरमा परेको छ नबिल ब्याङ्क है त। यो क्वार्टरको मात्रै हामी कुरा गर्दैछौँ है, यो ओभरअलमा होइन क्वार्टर। अनि अर्को कुरा भनेको इपिएस राम्रो भयो भन्दैमा जति इपिएस छ यो कम्पनीले यति नै नाफा बाँड्छ भन्ने होइन। डिस्ट्रिब्युटेबल प्रफिट डिफ्रेन्ट कुरा हो र इपिएस डिफ्रेन्ट कुरा हो, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है त। र नबिल ब्याङ्कको चाहिँ 33.34 रहेको छ र नम्बर 9मा परेको छ एसएलबिएसएल भनेको सामुदायिक लघुवित्त वित्तीय संस्था र यसको इपिएस रहेको छ 45.93 है त। क्वार्टर थ्रीको रिपोर्ट अनुसार है, 82-83 क्वार्टर थ्री तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। र अर्को नम्बर 8मा परेको छ युएलबिएसएल भनेको कुन कम्पनी हो त भन्दाखेरि उपकार लघुवित्त वित्तीय संस्था, यसको इपिएस 38 रहेको छ, 38.5। र अर्को तपाईँहरूले देख्न सक्नुहुन्छ जिएलबिएसएल, यो प्रायः यो वर्चस्व चाहिँ लघुवित्त कम्पनीकै रहेको छ। यो गुराँस लघुवित्तको यो यसको 40.62 रहेको छ यसको इपिएस। र अर्को नम्बरमा परेको छ एमएसएलबी है त, यो भनेको मौली लघुवित्त वित्तीय संस्था, यसको चाहिँ 42 इपिएस रहेको छ। र तपाईँहरूले अर्को हेर्न सक्नुहुन्छ डिडिबिएल, डिप्रोक्स डेभलपमेन्ट ब्याङ्क लिमिटेड, र यसको अहिले प्राइस 848मा चलिरहेको छ। एकदम राम्रो कम्पनी हो यो पनि, 44.13 है त। र अर्को रहेको छ एसएमबी है, सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था। यसको इपिएस चाहिँ 46को इपिएस रहेको छ क्वार्टर थ्रीको रिपोर्ट अनुसार है त। र अर्को रहेको छ, अर्को कम्पनी रहेको छ जेबिएलबी, जीवन विकास लघुवित्त। यो पनि one of the best company मानिन्छ लघुवित्त सेक्टरमा। यसको इपिएस 47 रहेको छ, 47.73को इपिएस। यसको बुक भ्यालु पनि उत्कृष्ट रहेको छ, बुक भ्यालु 255 र त्यति ओभर भ्यालुड पनि देखिँदैन है त यो कम्पनी अहिलेको अवस्थामा। र नम्बर टूमा रहेको छ अभियान लघुवित्त। र अभियान लघुवित्तको हेर्नुहोस् त इपिएस 52.53 है त। यो क्वार्टरको कुरा आइरहेको छ हामीले, बुक भ्यालु 157 रहेको छ अभियान लघुवित्त। र नम्बर वानमा चाहिँ कुन पर्यो होला तपाईँहरू कमेन्ट गर्दै गर्नुहोला। र नम्बर वानमा परेको छ कम्पनी एएनएलबी भनेपछि आत्मनिर्भर लघुवित्त वित्तीय संस्था। यसको चाहिँ इपिएस हेर्नुहोस् त 82को इपिएस रहेको छ। बुक भ्यालु हेर्नुहोस् त 423.26, 423.26को यसको बुक भ्यालु रहेको छ। इपिएस 82.49 फिस्कल इयर 82-83को रिपोर्ट अनुसार र यसको प्राइस पनि त्यो अनुसार हेर्नुहोस् त 6050 पनि रहेको छ। र यो अनुसार चाहिँ तपाईँहरूले टप 11 कम्पनी सबभन्दा हाइएस्ट इपिएस हुने यी कम्पनीहरू सबै राम्रा कम्पनी हुन्, राम्रो नभएको यो टप 10मा पर्दा पनि पर्दैन होइन। र यति कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ है त। र अब हामी सेकेन्ड फेजमा जाउँ है त। हाम्रो यो भिडियोको सेकेन्ड फेजमा, सेकेन्ड फेज के हो भन्दाखेरि तपाईँहरूले सेयरमा नाफा भइसकेपछि कसरी बेच्ने त, नाफा भइसकेपछि चाहिँ तपाईँहरूले कसरी सेयर बेच्न सक्नुहुन्छ त भन्ने बारेमा है त। प्राय मान्छेहरूले चाहिँ सेयर नाफा भइसकेपछि पनि नबेच्ने, हेरेर बस्ने, लोभ गर्ने, त्यसले गर्दाखेरि पनि प्रायले चाहिँ नाफा बुक नगर्दाखेरि पनि गुमाइरहेको हामीले देखेका छौँ है त। र तपाईँहरूले सेयर चाहिँ दुई तरिकाबाट बेच्न सक्नुहुन्छ है त। मैले युज गर्ने स्ट्राटेजी यी दुइटै हो है त। मैले कसरी बेच्छु तपाईँहरूलाई अब म भन्छु है त। र नम्बर एकमा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ जहिले पनि नाफा अथवा कम्पनी किनिसकेपछि म एउटा प्रफिट टार्गेट राख्छु क्या। जस्तै यो सपोज मानौँ यही आत्मनिर्भर लघुवित्त चाहिँ मलाई 20% नाफा भयो भने चाहिँ म बेच्छु भनेर मैले चाहिँ सोध्छु होइन। यति पर्सेन्ट आएपछि म बेच्छु भनेर सोध्छु र 20% नाफा हुने बित्तिकै म स्ट्रेट अवे फालिदिन्छु कि यसलाई। म यसको 25% नाफा आउला कि 30% नाफा आउला कि भनेर सोच्दै सोच्दैन क्या। यति पर्सेन्ट भनेपछि स्ट्रेट अवे यसलाई म फालिदिन्छु। अनि यदि इनकेस यसको ल मैले 20% सोचेको थिएँ, 25, 20, 30 पुग्यो भने पनि म कहिले पनि यति यति पुग्ने रहेछ भनेर त्यस्तो रिग्रेट यति राखेको भए चाहिँ कस्तो पुग्ने रहेछ भनेर त्यस्तो सोच्दै सोच्दिनँ क्या। किनकि मैले प्रफिट टार्गेट राखेको मतलब म यति नाफामा चाहिँ म सन्तुष्ट छु है भन्ने हो नि त होइन। त्यही भएर तपाईँहरू मेन चाहिँ सन्तुष्ट हुन सिक्नुहोस् क्या। कहिले पनि लोभ गर्नु हुँदैन। तपाईँले यति पर्सेन्ट नाफा आएपछि चाहिँ मलाई पुग्छ भनेपछि स्ट्रेट अवे त्यसलाई फाल्नु, यो एउटा तरिका भयो है त। र दोस्रो तरिका के हो त भन्दाखेरि दोस्रो तरिका चाहिँ अलिकति इम्पोर्टेन्ट छ है त, तपाईँहरूलाई यो मजाले सुन्नु होला। दोस्रो तरिका चाहिँ के हो भन्दाखेरि जस्तै मानौ मैले 100 किता सेयर चाहिँ 500मा किनेँ होइन, भनेपछि मेरो लगानी कति भयो त भन्दाखेरि चाहिँ 50,000को मेरो लगानी भयो होइन। मानौ पछि गएर चाहिँ त्यो सेयरको मूल्य चाहिँ 500बाट 1000 पुग्यो होइन। अब यहाँ चाहिँ म दुईवटा कुरा गर्छु क्या, दुईवटा कुरा गर्न सक्छु होइन। के गर्छु त भन्दाखेरि चाहिँ 500को मूल्यको 100 किता सेयर 500 गर्दा 50,000 लगानी भयो, यो कम्पनी 1000 पुग्यो भने चाहिँ म स्ट्रेट आउट सबै बेचिदिन्छु क्या, नाफा भएपछि बेचिदिइ नै हाल्छु म। यसमा यसको 1500 पुग्ला कि 1600 पुग्ला यो सोच्दै सोच्दैन, स्ट्रेट आउट बेचिदिन्छु। र अर्को कुरा मैले के गर्न सक्छु भन्दाखेरि प्राय मैले गर्ने चाहिँ यो हो है त। म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ 100 कितामध्ये 50 किता चाहिँ 1000मा बेचिदिन्छु भनेपछि 50 इन्टु 1000 गर्दाखेरि 50,000 भयो, त्यो मेरो चाहिँ साउ भयो नि त। मैले 100 किता चाहिँ 500को दरमा किनेर चाहिँ 50,000 भयो, म अहिले 50 किता चाहिँ 1000मा बेचिदिन्छु भने चाहिँ मेरो साउ किताउ भयो, भनेपछि मसँग 50 किता त फ्री आयो होइन। हो त्यस्तो चाहिँ म भ्यालु इन्भेस्टिङको लागि राख्छु क्या। भ्यालु इन्भेस्टिङको लागि त्यो त फ्री किता हो नि त मेरो। अनि म अर्को कुरा भनेको नन फन्डामेन्टल कम्पनी कहिले पनि किन्दिनँ, यो तपाईँहरूलाई भन्दै मैले मेरो सेक्रेट। नन फन्डामेन्टल कम्पनी तपाईँहरूले पनि नकिन्नु होला, मैले अहिले भन्दैछु किनभने तपाईँहरू प्रायः बिगिनर हुनुहुन्छ। म मेरो लङ टर्मको तपाईँहरूको एक्सपिरियन्स भयो भने म कहिले पनि नन फन्डामेन्टल कम्पनी कसैलाई रिकमेन्ड पनि गर्दिनँ र म ट्रेडर पनि होइन, म फन्डामेन्टल एनालाइसिसमा विश्वास गर्ने हो। र लङ टर्ममा चाहिँ लगानी गर्दाखेरि चाहिँ कम्पाउन्डिङको इफेक्टले गर्दाखेरि चाहिँ धनी बन्न सकिन्छ। ट्रेडर भएर चाहिँ सर्ट टर्म गेन होला, तर लङ टर्ममा चाहिँ कम्पाउन्डिङले नै धनी बन्न सकिन्छ भन्ने त्यो लजिकमा चाहिँ बिलिभ गर्छु। त्यही भएर चाहिँ म कहिले पनि ट्रेडिङ चाहिँ सकभर गर्दिनँ है त। र त्यो 50 किता चाहिँ अब पछि अब त्यो त फ्रीको किताब भयो नि त, 50 किता त मेरो केही पनि लगानी लागेको छैन। त्यो 1200 15 हजारको 1200 पनि पुग्न सक्ला, 1500 पनि पुग्न सक्ला हो। त्यो हेरेर चाहिँ त्यसरी चाहिँ म किताहरू चाहिँ बेच्छु है त। त्यो चाहिँ अथवा त्यो 50 किता चाहिँ राखिरहेर पछि हाई मूल्य आएको बेलामा अथवा बुल आएको बेलामा त्यसरी बेचिदिन पनि सक्छु। मैले प्रायः गर्ने चाहिँ यो हो है त। तपाईँहरूले चाहिँ यसो गर्दाखेरि चाहिँ तपाईँलाई फाइदा नै हुन्छ है त। तपाईँहरूले कहिले पनि गुमाउनु पर्दैन। यसरी युज गर्नुभयो भने चाहिँ तपाईँहरूले कहिले पनि घाटाको तपाईँलाई लाग्दैन। तपाईँले एक त भनेको प्रफिट टार्गेट राख्नु होला 10% 20% आफ्नो अनुसार होइन, त्यति राख्नु, त्यति दुईवटा कुरा गर्नुभयो भने चाहिँ तपाईँहरूले एकदम हाई मूल्यमा तपाईँहरूले बेच्न सक्नुहुनेछ। यो मैले युज गरेको स्ट्राटेजी पनि हो। र हाम्रो भिडियो आज तपाईँलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला। र यदि तपाईँहरू भर्खरै मात्र हामीलाई हेर्दै हुनुहुन्छ, पहिलो भिडियो हाम्रो हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र यस्तै यस्तै कन्टेन्टहरू तपाईँहरू कस्तो भिडियो चाहनुहुन्छ तल कमेन्टमा लेखिदिनु होला। हस् त, धन्यवाद।